खोइ उहाँ त स्माइलै दिँदैन, के भयो? ल है, ओहायो।
अफिस टाइम सकाएर 4 बजिसकेछ अहिले। आज शुक्रबार, अम्बा खान जान लागेको गाउँतिर। हामीलाई बोलाउनु भएको थियो हाम्रो स्वयंसेविका दिदीले, त्यही भएर। सुमिता चाहिँ त्यो ब्यागभरि अम्बा ल्याउँछु भनेर लिएर गएको। यो चाहिँ सुमिताको ब्याग हो, यो सुमिताले आफैले बुनेको हो। यदि कसैलाई चाहिएमा, मन परेमा हाम्रो सुमिता सिस्टरलाई सम्पर्क गर्न सक्नुहुन्छ।
यति सानोले बोलेपछि त के नै सुन्दैन।
ए, अनि फेरि ओभर हुन्छ।
नमस्कार, छजल्लो अनि लस्सो फ्याफुल्ला छ सबैजनालाई मेरो नयाँ भिडियोमा।
हामी पाहुना त होइन, हामी यता घुम्न जानु लागेको।
कता छोरी?
तल टक्सारतिर अम्बा खान। के लिएर आउनु भएको?
रातो माटो?
नानी, अब यो सिमेन्ट लगाएर तिम्रो चिसो हेर, चिटिक्क रातो माटो कालो लाउनु पायो भने त कति राम्रो हुन्छ घर है।
हो नि।
अब ठिक बस्दैन।
अब दसैँ आयो। यत्तिकै त म हिँड्न नजान्ने, झन् मोबाइल समातेर।
म गरिदिन्छु।
होइन, मै गरिदिन्छु क्या।
दिनु न अब हजुरहरूलाई।
राम्री मान्छे। म ब्यागको प्रचार गर्ने बाँकी छ।
यता चाहिँ फेरि अर्को दुईजना छ, यहाँ हाँसी हाँसी आउँदै हुनुहुन्छ।
मेरो ब्याग।
ऊ दिदीको ब्याग चाहिँ त्यस्तो छ, एउटा चाहिँ यता फेरि चस्मिस। ऊ
उहाँ आज अलिक
अनुहार देखाउनै हुँदैन, कुन चाहिँले त्यो आँखा लाउँछ भनेर होला।
उहाँ बिरामी हुनुहुन्छ।
होइन दिदी, भिडियोबाटै टपक्क टिपेर लान्छ भनेर हो।
राम्री भएपछि त्यस्तै हो।
त्यस्तै हो, हामी जस्तो नराम्रीहरू हो क्या यसरी अगाडि आउने। अनि ऊ हाम्रो क्यामेरा चाहिँ अलिअलि हल्लिन्छ पनि। हामी यस्तो रोडमा त्यो अलिसम्म छैन कि खाल्चाङ खाल्चाङमा हिँडिरहेछौँ।
हेर्छ, हेर्छ।
अनि
हाम्रोमा कुकुर पनि आएको छ, ऊ पर।
कता यहाँ तलबाट जाने हो? ल, हामी यताबाट झरेको। अनि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ खोइ, उहाँ त स्माइलै दिँदैन, के भयो? ए, यो दिदीले अघि के भने जस्तो छ म नभए बेलामा, त्यही भएर।
ब्यागमा देखाएर।
दिदी चाहिँ यो ब्यागभरि अम्बा ल्याउने भनेर यत्रो ब्याग बोकेर आउनुभयो, अनि म चाहिँ यस्तो ब्याग बोकेको छु। I don't know अम्बा कति पाउँछ, कति पाउँछ थाहा छैन अम्बा चाहिँ, तर ब्याग चाहिँ यति धेरै बोकेको छौँ।
सरिताले बोक्छ नि ब्याग भर्खर भने।
ए, उकालोमा चाहिँ अगाडिको मान्छेले बोक्ने रे।
सबै बुढाबुढी मान्छे सक्नुहुन्छ, म बोक्छु।
ल, अब ऊ त्यो डाँडामा भेटौँला है। है त साथीहरू।
धादिङ हो।
त्यो फाटो अनि धादिङ हुन्छ नि।
धादिङ त हो नि।
हो।
अँ, ऊ यहाँ खोलादेखि उता धादिङ हो नि। तिम्रो धादिङ।
मेरो धादिङ।
त्यो चाहिँ सुमिताको धादिङ है।
ऊ यो चाहिँ सुमिताको धादिङ रे है। त्यो चेम्जोङ साइड हो त्यो चाहिँ। यहाँ मुनि जोड चौतारा। हामी यता हिँडिरहेछौँ। हामी हिँड्न चाहिँ हिँडिरहेछौँ कि
भयो, राति नै पर्न सक्छ हामी।
अब रात पर्न पनि बेर छैन। ड्युटी टाइम सकेर आएको, पानी नपरोस्, हामी रात पऱ्यो पनि हामी बत्ती बाली बाली आउँछौँ। तर यहाँ बाटो अलि नराम्रो भयो कि है।
हामी अस्ति धान रोप्न आएको।
अस्ति धान रोप्न आएको हामीले भिडियो हेर्नु है, धान रोपेको भिडियो हेर्नु भएको छैन भने यहीँ हो हामी रोप्न आएको, यही हो है, यही हो। झन्डै लडेन।
तपाईँहरू के गर्नु, हामीले सन्ता सिस्टरलाई हँसाएको थियौँ, लास्टमा त मेरो भिडियो नै भएको रहेनछ नि।
अब चाहिँ बिस्तारै।
अब बिस्तारै। अब फेरि उहाँले अम्बा दिँदैनन् कि मलाई भनेर होला, हामी दिन्छौँ
हामी दिन्छौँ के, यस्तो के, अब यस्तो के, हामी अम्बा दिन्छौँ के।
के नरिसाउनुहोस्, हाँस्नुहोस्।
अम्बा दिँदैन भनेर हो क्या। ऊ एक किक हानेर कुद्यो।
उहाँ बनाउनुहुन्छ अब भ्लग, भ्लग होइन, हाम्रो त भिडियो है।
यो चाहिँ हाम्रो जस्ट अ नर्मल भिडियो। अब ल, अब हामी इङ्ग्लिस बोलौँ।
नो।
त्यहाँ तल पुगिन्जेल।
हो, बरु म बोल्दिनँ, म हाँस्दा नि हाँस्दिनँ।
हिन्दी बोलौँ ल। जसले नेपाली बोल्यो त्यसले कुटा खाए।
कुर्तासँग मिल्ने रहेछ है। सुमिताको लागि I love you Sumita.
धन्यवाद।
I love you भन्दा धन्यवाद पक्का दिनुपर्ने।
I love you too.
धन्यवाद पनि हुन्छ।
I love you too. Let's speak English. सुन्यौ?
I love you too भन्छ त। ठिकै छ, ठिकै छ। हाम्रो नि छ नि, हाम्रो नभए र हाम्रो त झन् पुरा।
यता चाहिँ के के बात मारेको पनि थाहा छैन। हाम्रो नि छ अरे, यस्तो नि छ अरे।
उता के तल, उता चाहिँ बहुत।
अब ऊ त्यो ओह्रालोमा पुग्नुपर्छ, ऊ त्यो साइडमा। ला, दिदीलाई जिस्कायो। दिदी, लुक here. ल, कराउनु। हो। ल है, ल, कम्पिटिसन भयो। पानी कहाँ छ?
झोलामा।
यस्तो छ मान्छेहरू। ल, झोला नि भिट्देऊ न त। ल, अब चाहिँ मैले मेरो झोला सनिता तामाङलाई हस्तान्तरण गरिसकेछु। सनिता सानलाई। सनिता सान, सनिता सान, अनि के छ नि सान, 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 सान। ओहायो।
ओहायो, निहायो।
ओहायो सनिता सान, सान। गुड आफ्टरनुन होला।
Good morning. Konnichiwa.
छानछुङ, सनिता सान छुङ छ।
Konnichiwa.
Konnichiwa होला। कोनिचिवा। सनिता सान, ओहायो, ओहायो।
ओहायो, सनिता सान।
कोदो फुल्यो बारीमा, लरीले धानको बाला खेतैमा, कति राम्री देखिन्छ।
जमरा र रातो टिकैमा।
दिदी, तपाईँ धानबारीमा हिँड्नु भएन, होइन?
ल, अब हामी चाहिँ यहाँ आइपुग्यो सीता दिदीकोमा। यस्तो छ यहाँ चाहिँ, चारैतिर धान झुलेको छ। हामी चाहिँ अब दिदीसँग सीता दिदीको घर आइपुगिसक्यो। दिदीकोमा यहाँ अम्बा टिप्दै दिदी चाहिँ। जाऊ नानी, यहाँ चाहिँ अम्बा टिप्नलाई फेरि आइसक्यो।
ए, रुक।
जानु।
म टिप्दिनँ, तर हेर्छु। तर हेर्छु।
मखमली फुल।
त्यो सरहरूको माथि हो त्यो।
दिनु मलाई नि। कस्तो पाके? खाइदिउँ।
होइन, उहाँ मुनाडी हाम्रो यहाँ छ, अन्त जानु पर्दैन। मुनाडी छ। मैले अघि नटिपे यहाँ फेरि तपाईँहरू फर्केर आउनुहुन्छ। अझ लानु पर्ने हो नि त हो भनेर धेरै नटिपे, उता पर।
दिदी चाहिँ अम्बाको स्वाद लिँदै हुनुहुन्छ। अनि यता चाहिँ म्याम चाहिँ फेरि पुरा अम्बा टिप्नुको साटो ज्यान ढल्काइरहेछ।
फ्रेस फ्रेस अम्बा खाने।
फ्रेस, फ्रेस। फ्रेस रे।
खाने हो?
फ्रेस रे है गाइस, फ्रेस अम्बा, फ्रेस अम्बा, फ्रेस।
पुग्छ दिदी। पुग्छ? अँ, पुग्छ, पुग्छ।
जेमा नि खुर्सानी आउँछ है।
हाम्रो त अनि ट्विन्स नानीहरू छ, चिन्नु खोजेर।
एउटा लजाएर गयो। उनीहरू चाहिँ ट्विन्स हो है दुईजना। यता चाहिँ अरूले लान्छ भनेर हालिसक्यो।
अरूको चाहिँ यहाँ पुग्यो।
यति धेरै लान लागेको छ। हामी दिदीको घरमा आएको। ऊ बहिनी पनि छ, एउटा बहिनी उता गएछ। अनि तिनजनाको म जोडेर राख्छु। यति धेरै अम्बा।
खायो सुमिताले अम्बा।
मिठो है।
मिठो।
मेरो दाँतलाई चाहिँ यस्तो ठिक हुने रहेछ।
किन किरा लाग्यो र?
दुखेर।
अब यिनीहरूको त झन् के
यिनीहरू चाहिँ राम्रो राम्रो नानीहरू।
मिठो चाहिँ अलि यस्तै हुन्छ है हुन त।
यिनीहरू चाहिँ दसैँमा मामा घर गएर मामा घरबाट खाना खाएर कोसेली बोकेर आएर चाहिँ अझ।
सबभन्दा धेरै कोसेली बोक्ने चाहिँ ऊ।
कति पैसा कमायो है बहिनीहरू?
पैसा कमाएन, यो यहाँभित्र हल्का छाताहरू आफ्नै आफूले ओढेर लगेको छाता फेरि फिर्ता ल्याएको।
यहाँ चाहिँ
चाहिँ मामा घरबाट अम्बा लिएर आउनुभएछ।
अम्बा।
अब चाहिँ हामी ऊ हाम्रो मामा घर त्यहाँ हो। अब चाहिँ हामी घर जाँदैछौँ। यो कसरी गर्ने? यसरी होइन, यसरी यसरी।
अर्को हातले फर्काउनु न।
अब चाहिँ हामी मामा घरबाट फर्किसक्यौँ। टाढा छ हाम्रो घर, घर जान धेरै टाइम लाग्छ।
के भन्ने अरे?
जुगा फाल्दैन छिटो।
कहाँ छ खोइ?
चप्पलमा चप्पलमा
दिदी फालिदिनुहोस्। कहाँ जुगा छैन है त्यसले।
त्यो भित्रपट्टि छ के?
यत्तिकै भने है, यसको चप्पलमा कहाँ जुगा छ खै?
यस्तो पल्टाउनु त।
छ के छैन त, छोडिदिनु न।
छैन।
पल्टाउनु त।
छ के छैन त, छोडिदिनु न।
छैन।
कस्तो छैन हो र? मैले देखेको छु कस्तो।
कता?
छिटो न, छिटो निकालिदिनु। छिटो, झन् उछाल्छ यार यो त।
ए यहाँ रहेछ नि त माया त।
छिटो निकालिदिनु जुगा।
ए एकछिन त्यो गए जस्तो छ न।
तल खस्यो,
This is
तल आउँछ अब।
कता खस्यो कता खस्यो थाहा छैन। हामी यसरी खुट्टा फालेर हिँड्छौँ।
यो कटर हो के हो है? उही कटर
दिदीले चाहिँ यहाँ भुइँकटर चोर्न लागेछ।
हुनु नि पऱ्यो नि।
कसरी फल्छ त भाइ?
ऊ यस्तो माथि हुन्छ, त्यो बिचबाट छ त, बिचबाट माथि हुँदै आउँछ।
यस्तो यस्तो जुगाहरू चाहिँ धेरै आइरहन्छ। यो धेरै यसले धेरै जुगालाई माया गर्छ नि त, त्यही भएर यहीतिर आउँछ।
तिनवटा आयो, तिनवटा जुगा।
जुगा आउने बित्तिकै चप्पलको माया लाग्दैन, चप्पल कता फाल्छ थाहा हुँदैन। यस्तो टाइपको छ। अघि हामी ओह्रालो झऱ्यो, अब चाहिँ उँभो उकालो चढ्दैछौँ। यस्तो छ। बिचरा मालेलाई डोराउनु परिरहेछ। कस्तो अनुभव भयो त मालेलाई डोराउनु?
बिचरा खुट्टा अगाडि नै फ्र्याक्चर भएको छ। नआइज भन्दा भन्दा आउँछ, के गर्नु।
यस्तो छ हालत। अलिकति हात धुौँ न दिदी।
हामी चाहिँ उकालो चढेर बल्ल यहाँ आइपुग्यौँ। हाम्रो के भन्छ यो
यो के डाँडा हो के त?
घ्याम्पे डाँडा,
यस्तो डाँडा छ।
बिसाउने डाँडा हाम्रो।
हामी गाउँभरि क्लिनिक चलाएर जहिले यहाँ आउँछौँ। हाम्रो हेल्प उता ऊ हाम्रो हेल्प त्यहाँ। झोलाभित्र के होला?
चाउचाउ बाँडिरहेछौँ।
मलाई चाहिँ तिमीहरू क्या डर लाग्छ, म नखाने।
दिदी यता हुनुहुन्छ, दिदीले चाउचाउ नखाने भनिरहनु भएको छ। हामी चाहिँ हाम्रो खाजा चटपटे थोरै थोरै खाथ्यौँ। धन्यवाद, यतिको चाहिँ चाहिन्छ है गाइसहरू। वाह, ओइ मेरो कुमायो। हामीलाई चाहिँ अब अलिकति मोबाइल समात्न आउँदैन।
कस्तो राम्रो आएको। खै म
भयो कि म ठ्याप्चे खिचिरहेको।
पहिला त लोड मन पर्थ्यो।
तर डुप्लिकेट आयो क्या हो अहिले चाहिँ।
अनि हामीले फोटो
चियर्स गरौँ न। ए।
चियर्स।
कति सानो लागेको भाइ अहिले त।
सानै आयो क्या यो?
कस्तो सानो लागेको के।
सबैजनाको उयो चाहिँ फोटोहरू खिचेर फोटोहरू।
हामी खान्छौँ है, बाई बाई।
अनि म चाहिँ हिजोको भिडियोलाई कन्टिन्यू दिन्छु है। अनि म चाहिँ के अहिले काममा जान लागेको त्यही नै कन्टिन्यू दिइदिउँ न त, यो केही क्लिप सेयर गरौँ हजुरहरूलाई भनेर क्या। म चाहिँ पहिला अब एक वर्ष अगाडि म अलिअलि हिँडेको थिएँ। त्यो बेला चाहिँ त्यो अब हस्पिटल बसेँ, हस्पिटलबाट आएँ। अनि आउने बेला चाहिँ मलाई यहाँ स्याहार्न चाहिँ बाबा आउनुभएको थियो क्या। अनि त्यही हो। अनि म कहाँबाट लडेको थिएँ भनेर देखाउँछु है। बाबा र म चाहिँ दिनभर रुममा बसेर झ्याउ लागेर क्या, अनि जाउँ न त एकछिन डुलौँ भनेर हामी दुईजना निस्केको थियो। अनि यहाँबाट म चाहिँ यहाँबाट डाइरेक्ट उहाँ पुगेको क्या लडेर। त्यो बेला म अलिअलि अलिअलि बल्ल त बल्ल बल्ल अलिअलि हिँड्न थालेको थियो क्या। अनि त्यहाँबाट डाइरेक्ट त्यहाँ मुनि पुगेको। अनि काममा जाने बेला एक दिन चाहिँ म काममा जाँदाखेरि बाबा चाहिँ यहाँ रुमबाट यहाँ भाँडा लिएर आउँदै हुनुहुन्थ्यो। अनि म चाहिँ त्यहाँ हो नि त मेरो हेल्पर्स, म यहाँ बस्छु। अनि यहाँबाट म चाहिँ मेरो हातमा एउटा बोतल, एउटा मोबाइल अनि एउटा लट्ठी। म हिँड्न सक्दैन थिएँ धेरै, लट्ठीको सहाराले म बिस्तारै बिस्तारै हिँड्दै अनि म यसरी नै यही बाटो उँभो लाग्दै थियो। पहिला चाहिँ यो बाटो यस्तो थिएन है, यस्तो भर्याङ थिएन है, यस्तो ढुङ्गाको। अनि हिँड्दै थियो। यहाँ देख्नुभयो नि, यहाँ हो यो चाहिँ थियो है, यहाँदेखि चाहिँ थियो यो ढुङ्गो बाटो। अनि म यहाँ म माथि चढ्न सकिनँ। त्यसपछि कसरी चढौँ कसरी चढौँ भएको थियो। अनि कसरी चढौँ कसरी चढौँ भएको थियो। एउटा लट्ठी अनि पानी चाहिँ म 4 लिटर खान्थेँ दिनमा, किनभने मेरो औषधि टन्नै खानु पर्थ्यो नि। अनि औषधि अनि त्यो पिसाब पोल्ने अनि पिसाब रातो हुने, त्यही भएर पानी धेरै खानुपर्ने थियो। अनि म चाहिँ यहाँबाट यो यति उकालो चढ्नु नसकेर म लट्ठीसहित मान्छे गुल्टेर गुल्टेर गुल्टेर, यहाँ पनि होइन क्या, म चाहिँ यहाँ पनि होइन। अनि म गुल्टेर आएर त्यहाँको मान्छे यहाँ आइपुगेको। यहाँ चाहिँ मैले हातले यसरी समातेर, यहाँ अलि लामो थियो क्या, घाँस थियो, अनि हात समातेँ। मोबाइल यहाँ मुनि गएको, बोतल नि यहाँ मुनि, लट्ठी नि यहीँ मुनि पुगेँ, धन्न मान्छे पुगेन। बाबा चाहिँ अनि यहाँ भाँडा माझ्नलाई भाँडा लिएर आउनुभयो। बाबा कुदेर आउनु भएर यहाँ आइपुग्यो मलाई समाउन। मोबाइल यहाँ बेला त्यो बेला चाहिँ अलि हिलो हिलो थियो, त्यो बेला नि भदौ नै थियो, पानी बेसरी पर्ने समय थियो क्या। अनि यहाँ हिलोमा मोबाइल र बोतल हिलोमा म यहाँ, बाबा चाहिँ मलाई समाउने कि मोबाइलतिर जाने भनेर बाबा मलाई समाज, फेरि हाँसे हाँसे हामी दुईजना यस्तोसम्म भयो है। बाबा चाहिँ मेरो केयरको लागि आउनु भएको थियो त्यो बेला। अनि त्यो त्यसरी भयो। एकचोटि यहाँ लड्यो, यहाँ दुईचोटि जति लड्यो। अनि एकचोटि त्यो हो यहाँ मुनिबाट माइन्ड फ्रेस गरौँ भनेर बाउछोरी जाँदाखेरि लड्यो। अनि मलाई नुहाउन चाहिँ म नुहाउँदैन थिएँ भनेर म अब सक्दै सक्दैन थिएँ नुहाउन। अनि म टाउको चाहिँ बेसरी चिलाउँथ्यो, अनि कपाल धुन नि गाह्रो हुन्थ्यो। अनि बाबाले यहाँ मुढा लगाएर क्या यहाँ राख्नुहुन्थ्यो। अनि म यहाँ चुक्क बस्थेँ, चुच्चुक्क बस्ने, अनि यसरी टाउको थापेर बस्ने क्या। अनि साबुन साबुन लगाएर बाबाले धोइदिनुहुन्थ्यो, त्यसपछि धुने। अनि धुँदा धुँदा म त्यो कुप्रो परेर तुचुक्क लगाएर बस्दाखेरि म नसक्ने। अनि म लडेर अनि म पलेटी मारिदिने, अनि मेरो कपडा सब भिज्थ्यो। पलेटी मारेरै टाउको धुन्थ्यो। हप्तामा एकचोटि धुन्थेँ मैले त्यो बेला है टाउको। नुहाउन चाहिँ मैले 2-3 हप्तामा एकचोटि नुहाएँ होला, त्यो पनि सकेपछि। त्यस्तै हो, हजुरहरूलाई सेयर गर्न मन लागेर सेयर गरेको। यहाँसम्म भिडियो हेरिदिनु भयो। यस्तो क्षण त कति छ कति, आमामा कुन भन्ने कुनै बेला भनौँला। अहिले चाहिँ म ठ्याक्कै निस्किने बेला फ्याट्टै याद आएर भने हो। यो भयो नुहाउने ठाउँ, यो भयो लडेको ठाउँहरू, यस्तो छ। अनि म लडेपछि चाहिँ म अनि यहाँ लड्यो, अनि म गइहालेँ त्यहाँ काममा।
अनि काममा गएपछि चाहिँ बाबाले अनि दिनभरिमा यो सिडी बनाइदिनु भएछ क्या, मेरो छोरी लडेको भनेर सिडी बनाइसक्नु भएछ म आउँदाखेरि त। अनि त्यो हजुरहरूले मेरो भिडियो हेरेर मनोरञ्जन लिनुभयो होला। Keep loving guys, bye bye.